लासो नमस्ते अनि स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा विथ अनदर भिडियो। आज चाहिँ हामी मुकबाङ भिडियो गर्न लागेको अनि मेरो साथमा छ एज युजुअल किमसाङ। हाम्रो चाहिँ यहाँ रामेन रेडी छ अनि मेरोमा चाहिँ 3x spicy छ अनि उसको किमसाङकोमा चाहिँ अलिकति कम छ because she cannot stand spicy अनि त्यही भएर I added little bit less spicy on her. And at the meantime we have our, what is it called?
Prawn.
Okay, we have our prawn. अनि at the same time हामीले चाहिँ पानी पनि राखेको छौँ। कोल्ड ड्रिङ्क्सहरू चाहिँ हामीले नराखेको अनि कोल्ड ड्रिङ्क्सको सट्टामा चाहिँ हामीले यहाँ पानी राख्यौँ।
Water.
अब हामी हाम्रो मुकबाङ स्टार्ट गर्छौँ। स्टार्ट गरौँ है त। कतिको स्पाइसी भएछ?
धेरै छैन।
ठिकै छ होला है। ए मेरो माइकले चाहिँ कामै गरेन क्या हो, अलिकति माथि झिक्नु पऱ्यो। ए एक त भन्नै बिर्सेछ नि त है।
यहाँ चाहिँ एक छ।
किमसाङकोमा चाहिँ अलि धेरै एग्स पनि अलिकति बढी एड गरेको है, होइन त? लास्टै स्पाइसी छ यार, तिम्रो पिरो भएको छैन?
धेरै स्पाइसी खानुहुन्छ।
क्रिस्पी है। दुई बाइट लिँदै कस्तो पिरो भएको। Oh my god. अनि किमसाङ कस्तो लागिरहेछ र मुकबाङ तिमीलाई? म चाहिँ लास्टै स्पाइसी भयो।
एकदमै रमाइलो। पानी पिउनुहोस्।
ओके ओके, अझ हामी स्पाइसी फुड च्यालेन्ज गर्ने भनिरहेको थियो, तर यस्तै हो भने चाहिँ नसक्ने रहेछ। लास्टै स्पाइसी। ओके गाइज, बाबा है, तिमीलाई चाहिँ पिरो भएको छैन?
हामीले चाहिँ फर्स्ट टाइम मुकबाङ गर्न लागेको हो।
गर्दै
हजुर। सो गाइजहरू, हाम्रो भिडियोलाई चाहिँ मन पराइदिनु होला।
एकचोटि मोमो पनि मुकबाङ गर्नु भने है किमसाङ, तिमीलाई मोमो बनाउनु आउँछ त?
हजुर। आउँदैन। उ त्यो तल पाउँछ त मोमो।
किनेर ल्याएर मुकबाङ।
खै बनाउनु चाहिँ त्यो चाहिँ थाहा छैन।
Oh my god.
कति आनन्दको फिल भइरहेको छ।
तिमीलाई खाने बेलामा जहिले पनि आनन्दै हुन्छ मलाई लाग्छ। अनि उसले चाहिँ एग फ्राई गर्दाखेरि चाहिँ तेल कम हालेछ कि, अनि त्यही भएर उसको चाहिँ हल्का डढेको टाइपको भएको छ है।
हजुर,
मैले बनाउँछु भनेको ऊ आफै बनाउने अरे। So she made her own. तिमीलाई अरूले फ्राई गरेको अम्लेट मन पर्दैन हो?
त्यसै भनौँ।
किन?
है, अस्ति नै त्यो स्कुलमा थियो कि, स्कुलमा थियो, त्यहाँ स्कुलमा स्कुलले गरेको अन्डा दिनुभएको थियो।
दिनुभएको थियो, स्कुलले दिनुभएको थियो।
ए मतलब क्यान्टिनको टिचरले।
अनि
अनि त्यो मलाई यस्तो नमिठो भयो नि, त्यहाँदेखि मैले आफै बनाएर खान्छु।
अरूले गरेको मन पर्दैन।
हाफ बोइल गर्दो रहेछ कि मलाई मनै पर्दैन।
हाफ बोइल पो राम्रो हो त। अनि बोइल एक चाहिँ खाँदैन, खालि अम्लेट मात्र खान्छ नि। भोलि पछि पेटै यत्रो हुने ताले मोटाउँछ। अरे त तिमी Oh my god. Also, she wanted to have Coca-Cola over here, but I replaced this one with water. तिमीलाई कोक मनपर्छ, पानी बढी मनपर्छ?
मलाई त धेरै जस्तो चाहिँ कोक मनपर्छ, तर कोक र ड्युमा चाहिँ पानी मनपर्छ। कोक र ड्युमा चाहिँ पानी मनपर्छ। ए
कोक र ड्युमा चाहिँ पानी मनपर्छ। फेरि एकचोटि
ड्यु र पानीमा चाहिँ पानी मनपर्छ कि।
ड्यु र कोकमा उसलाई पानी मनपर्छ। बबाल हो मान्छे।
एक मिनट त भएन।
अन्त गफ गर्दै गर्दै खाने। हामीलाई कतिवटा उसमा यो माइकै युज गर्न आएन है।
हजुर।
अनि फाइनली आज चाहिँ फिट भयो। मेरो चाहिँ अलमोस्ट सिद्धिन लागिसक्यो। स्पाइसी भएको भएर चाहिँ सिद्ध्याउन अलिकति गाह्रो पऱ्यो कि, अदरवाइज आमा लिप्स हेर न, लिपस्टिक लगाएको जस्तो भएछ है। तिम्रो देखो। तर बबाल स्पाइसी छ। मान्छेहरूले चिल्ली इटिङ च्यालेन्ज चाहिँ कसरी गर्छ होला है त्यो खोर्सानी रातो रातो त्यत्तिकै खप्प खप्प खाइरहेछ, करेम करेम चप्प खाइरहेछ।
अच्छा, त्यो गुरुङ इटिङ च्यालेन्जमा चाहिँ उहाँको बुढा पनि आएको रहेछ है। पनिसमेन्ट च्यालेन्ज खेल्नु आएको रहेछ, मैले हेरेको थियो।
कस्तो पनिसमेन्ट चाहिँ?
जसरी मोमो च्यालेन्ज, 50वटा मोमो अनि 5वटा मोमो खाने, नो रियाक्सनवाला क्या, 5वटा मोमो खाने अनि 5वटा मोमो खाएपछि नि फेरि एउटा डल्ले खोर्सानी टोक्ने अनि
मोमो खाने, पनिसमेन्ट चाहिँ के दिने त?
टोक्ने अनि रियाक्सन गर्ने मान्छेहरूलाई चाहिँ लिपस्टिकले बाँदर बनाइदिने।
तिमीलाई पनि एकचोटि बाँदर बनाइदियो क्या? तिम्रो स्कुल चाहिँ कहिलेदेखि खुल्ने हो तिमीसँग?
त्यो चाहिँ मलाई थाहा छैन, डेट चाहिँ
पढ्नु परेपछि त she doesn't have much more interest in study.
पानी
Oh my god. अनि किमसाले सरापे क्या
होइन ल,
हो जस्तो लाग्यो।
छैन रहेछ। मलाई त्यो गुरु
Oh my god. तिम्रो त नि अनुहारमा केही चेन्जै देखाएको छैन त, मेरो मात्र ए हेरेर कस्तो रातो रातो भएछ। My God, यति सिद्ध्याउनलाई पनि लास्टै गाह्रो हुने भयो। अनि खोक्दाखेरि यस्तो गरेर चाहिँ कस्तो हुन्छ ल भयो।
ज्यान पर ज्यान आया।
जान पर जान आयो। ओ my God, Hindi त खतरा है। तिम्रो सबै हिन्दी आउँछ र?
आउँछ नि।
सबै हिन्दी
सबै त आउँदैन आदि मलाई।
आदि नापेको अनि कस्तो सबै आउँछ होला। अब इङ्ग्लिस चाहिँ
अनि आदि। सो गाइजहरू, हामीले चाहिँ एक न एक दिन हामी चाहिँ इङ्ग्लिस च्यालेन्ज पनि गर्छौँ होइन।
इङ्ग्लिस स्पिकिङ च्यालेन्ज।
ए मैले बिर्सेछु, दिदी चाहिँ जज हुनुहुन्छ।
जज मसँग बोल्ने होला नि त।
जस्तै ए मैले त बिर्सेछु, मैले त भाइसँग।
मैले त जित्ने होला नि त फेरि तिमीले त, तिमी त खर्र बोल्छौ भने। Finally I finished mine.
मेरो पनि मैले सकाएँ।
Okay.
अब जस्ट त्यो मात्र बाँकी छ।
कस्तो रियाक्सनै नभएको है। नेक्स्ट टाइम चाहिँ उसलाई म यस्तो स्पाइसी हालिदिन्छु, त्यसपछि त्यसको चाहिँ रियाक्सन मात्र हुन्छ।
गाइजहरू, यो प्राउन चाहिँ एकदमै मिठो छ।
तिमीलाई के चाहिँ नमिठो हुन्छ भन त? हँ?
मलाई त के मिठो हुँदैन भनौँ, जाउलो बिरामी हुँदा मात्र मिठो हुन्छ मलाई। तर मेडिकल हस्पिटलको त्यो मेडिकेयर हस्पिटलको त्यो चनावाला सुप चाहिँ मैले बिर्सै छैन।
कहिले गएको तिमी मेडिकेयर हस्पिटल चाहिँ?
मेडिकेयर पहिला बिरामी भयो भने गएको होइन।
हो र, तिमी नि बिरामी हुन्छौ? तिमी त अजुबा मान्छे होइन, कसरी बिरामी भयो? So guys, we have finished our mukbang. हाम्रो चाहिँ यो फर्स्ट मुकबाङ भिडियो थियो नि त। सो हजुरहरूलाई कस्तो लाग्यो? If you guys really like it, please don't forget to comment, share and subscribe my YouTube channel. This much for today. Thank you for watching. Bye bye.